जय मसीह अनि नमस्ते प्रिय साथी, सन्चै हुनुहुन्छ होला। आउनुहोस्, हामी यस बिहानी वचनबाट जीवनको सुरुवात गर्नेछौँ। विस्वासका पाइलाहरुबाट प्रत्येक दिन तपाईँले सुन्दै हुनुहुन्छ, अफिसियल फेसबुकबाट भने युट्युब च्यानल विस्वासका पाइलाहरुबाट र इन्स्टाग्रामको मार्फतबाट सुनिराख्नु भएको छ। आउनुहोस् हामी वचनतिर जाउँ र आजको वचनको खण्ड रहेको छ मत्तीको सुसमाचार त्यसको 7 अध्यायको 1 र 2 पद। यहाँ यस्तो लेखेको छ, अरुलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैन, किनभने जसरी तिमीहरू अरुलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। प्रिय साथी, यो पदले हाम्रो सम्बन्ध र आचरणमा चाहिँ अत्यन्त महत्त्वपूर्ण शिक्षा दिएको हामी देख्छौँ। प्राय मानिसहरू छिट्टै अरूको कमजोरी देख्छ, आलोचना पनि गर्छ, कठोर निर्णय दिन्छ। तर प्रभु येशूले के भन्नुभयो? न्याय नगर। यसको अर्थ हामी अरूलाई दोष देखाउनभन्दा पहिला हाम्रो आफ्नै जीवनलाई जाँच्न आवश्यकता छ। येशूले यहाँ न्यायलाई पूर्ण रूपमा रोक्नु भएको होइन, तर आलोचनात्मक, घमण्डी र कठोर न्याय नगर्न चेतावनी दिनुभएको छ। जब हामी अरूलाई कठोर दृष्टिकोणले हेरिरहन्छौँ, हामी पनि त्यही कठोर मापनले नापिनेछौँ। अरूलाई क्षमा नगर्ने मानिसले परमेश्वरबाट पनि क्षमा पाउँदैन। अब यसमा चाहिँ तीनवटा शिक्षा चाहिँ महत्त्वपूर्ण दिएको छ। पहिलो चाहिँ नम्रताको अभ्यास हो। हामी सबै त्रुटिपूर्ण छौँ हाम्रो जीवनहरू। जब अरूको कमजोरी देख्छौँ त्यो समय नम्र भएर आफूलाई पनि जाँच्ने अवसर हो। दोस्रो नम्बर कुरा चाहिँ क्षमा र दयाको जीवन। येशूले सिकाउनु भयो, जसरी परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि क्षमा गर। तेस्रो नम्बर, प्रेममा हिँड। प्रेमले ढाक्छ, उठाउँछ र पुनर्स्थापना गर्छ। आलोचना होइन, प्रेम नै ख्रीष्ट येशूको मार्ग हो। यसैले साथी, हामीले याद गर्नुपर्छ, हाम्रो शब्द, हाम्रो दृष्टि, हाम्रो व्यवहार सबै परमेश्वरको सामु जिम्मेवारी हुन्छ। त्यसैले आलोचनामा होइन, दयामा अडिग रहौँ। कसैलाई नछोडौँ, बरु उठाउँ। यसरी गर्दा हामी पनि परमेश्वरको असीम दया र अनुग्रहको अनुभव गर्नेछौँ। आमेन।